प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नागरिकता छानबिन गर्न आयोग गठन गर्न कानुनी व्यवस्था गर्ने सरकारको प्रस्ताव अस्वीकार गरिदिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भरत कुमार शाहले नागरिकता छानबिन गर्न आयोग गठन गर्न कानुनी व्यवस्था गर्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने अडान राख्नु भएको छ। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले जन्मको आधारमा नागरिकता लिएकाहरूको छानबिन गर्न आयोग गठन गर्ने प्रावधान राखिएकोमा आपत्ति समेत जनाउनुभयो। सांसद शाहले नागरिकता सम्बन्धी विषयमा छानबिन गर्न आयोग गठन गर्ने अधिकार सरकारलाई रहेको उल्लेख गर्दै त्यसलाई कानुनमै उल्लेख गर्न भने आवश्यक नरहेको तर्क गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले सरकारले नागरिकता छानबिनको विषयमा आयोग गठन गर्ने कानुनी व्यवस्था गर्ने प्रस्ताव ल्याएकोमा आपत्ति जनाउनुभयो। उहाँले सरकारलाई विदेशी नागरिकसँग विवाह नै नगर्ने प्रस्ताव ल्याउन पनि चेतावनी दिनुभयो। विधेयकमा नागरिकता छानबिनका लागि आयोग नै गठन गर्ने प्रावधान राखिएको छ, तर त्यसप्रति प्रमुख प्रतिपक्षी दल कांग्रेसको आपत्ति छ। नेपाल विद्यार्थी संघले आज पनि सरकार विरुद्ध विभिन्न स्थानमा प्रदर्शन गरेको छ। बानेश्वरमा नेविसंघले प्रदर्शन गर्ने क्रममा सामान्य धकाला धकेल समेत भएको छ। निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरी र नेविसंघका कार्यकर्ताहरूबीच धकाला धकेल भएको थियो। यसअघि नेविसंघका कार्यकर्ताहरूले आज बिहान राजधानीको पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुत्ला दहन गरेका थिए। आफ्ना नेताका नाममा स्थापना भएका अस्पताललाई खारेज गर्न लागेको र चिकित्सा शिक्षा विधेयक संसदबाट पास गरेको विरोधमा नेविसंघ आन्दोलनमा उत्रिएको हो।
सम्पूर्ण साथीहरू कृपया निषेधित क्षेत्र लेखिएको बारभन्दा बाहिर बस्दिनु।
आमरण अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न दबाब दिँदै विवेकशील साझा पार्टीले पनि आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। व्यापारीलाई पोस्ने गरी राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएको भन्दै पार्टीका नेता कार्यकर्ताहरूले आइतबार दिउँसो काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली सहितको विरोध प्रदर्शन गरेका हुन्। यस क्रममा उनीहरूले डाक्टर केसीको जीवन रक्षाका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। पार्टीका संयोजक रविन्द्र मिश्रको नेतृत्वमा आयोजित र्यालीमा सहभागीहरूले डाक्टर केसीसँग गरिएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेर प्रधानमन्त्री ओलीको बोली अर्थहीन भएको लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। 4G सेवा विस्तार गर्न भन्दै नेपाल टेलिकमले अघि बढाएको टेन्डर आह्वान प्रक्रियाप्रति सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाकै सांसदहरूले असन्तुष्टि जनाएका छन्। आइतबार संघीय संसद अर्थ समितिको बैठकमा सत्तारूढ नेकपाकी सांसद रामकुमारी झाँक्रीले 4 अरबमै सकिने कामलाई 22 अरब खर्च गरेर सेवा विस्तार किन गर्नु पर्यो भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले नेपाल टेलिकमले 4G सेवाको नाममा ठुलै आर्थिक घोटाला गरेको शङ्का गर्दै तत्काल छानबिन गर्न पनि सरकारसँग माग गर्नुभयो। एनसेलले 4 अरबमा सकेको कामलाई नेपाल टेलिकमले 22 अरबको बजेट इस्टिमेट गरेर ठुलै आर्थिक चलखेल गर्न खोजेको उहाँको आरोप छ।
हामीले चाहिँ यो 3-4 अर्बमा 2 अर्बमा हुने कामलाई 21 अर्बमा गर्न पर्यो भन्नुभएको छ। त्यसो भन्दै गर्दा के हो भने 15% भेरिएसनमा त्यो सुविधा प्रयोग गर्नुभयो कि भएन? 15% को भेरिएसन त एमडीलाई दिएको अधिकार हो, त्योभन्दा उपल्लो निकायमा जाँदा त्योभन्दा धेरै उहाँहरूले गर्न सक्नु। एकलौटी प्राइभेट सेक्टरलाई बजार दिने, हामी काम गर्दैछौँ भनेर फाइल अड्काएर राख्ने, झुन्डाएर राख्ने, त्यस पछाडि अपडेट होइन नयाँको नाममा थुप्रै खर्च गर्ने, त्यहाँभित्र अनियमितता गर्ने र अर्को फेरि भविष्यमा आउने 5G को लागि त्यसरी नै खर्च गर्ने र यसरी हेर्दा चाहिँ टेलिकम टाटोल्टिने अवस्था देखिँदैछ। यो कुराका लागि हामी सचेत भएका हौँ। अस्तिको उहाँहरूको प्रस्तुतिबाट सन्तुष्ट हुने कुरा देखिएन। मैले यो अख्तियारको क्लिन चिट भन्ने भएपछि यो अख्तियारको पत्र पनि ल्याएँ। अख्तियारको पत्र हेर्दाखेरि के देखिन्छ भने उहाँहरूले दिएको 1 2 3 4 5 6 6वटा निर्देशनमा अन्तिममा पनि यो टेलिकमले चाहिँ समयानुकूल प्रविधिलाई अपडेट गर है, तैँले नयाँ नै हालिहाल भने होइन, यो 3लाई 4 बनाउन मिल्छ।
भनेरै दिएको निर्देशन जस्तो बुझिन्छ।
सत्तारूढ नेकपाकै अर्का सांसद मेटमणि चौधरीले टेलिकमको 4G सेवा विस्तार सम्बन्धी परियोजनामा आर्थिक चलखेल भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। सांसद चौधरीले नेपाल टेलिकमले परियोजनालाई पारदर्शी ढंगले अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो। सांसद चौधरीले नेपाल टेलिकमको परियोजनालाई पारदर्शी ढंगले अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो।